नमस्कार। नेपाल अनेकौं जात जाति, भाषा, धर्म, संस्कृति र सभ्यताको साझा घर हो। हिमालदेखि पहाड हुँदै तराई मधेससम्म हामी फरक होलाौँ, हाम्रो भाषा फरक होला, हाम्रो संस्कृति फरक होला, हाम्रो परम्परा सभ्यताहरू फरक होलान्, हाम्रो धर्म आस्थाहरू पनि फरक हुन सक्छन्। यही हाम्रो विशेषता हो, किनकि हामी नेपाली हौँ। बहुभाषिक, बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक, यही हाम्रो सबभन्दा ठुलो पहिचान हो। चार जात 36 वर्णको साझा फुलबारी। हामीले पुस्तौँदेखि एकले अर्कालाई सुख, शान्ति र आनन्दका सङ्केतहरू दिँदै आयौँ, साथ दिँदै आयौँ, दुःखमा आपतमा सहयोग गर्दै आयौँ। एकले अर्काका चाड पर्वमा खुसी हुन थाल्यौँ। एकले अर्काको धर्म संस्कृतिप्रतिको सहिष्णुता र सद्भावले हाम्रो नेपाललाई सुन्दर बनाएका उदाहरणहरू प्रशस्त छन्। तर आज कहिलेकाहीँ अज्ञानतावश, कहिलेकाहीँ अरूको प्रभावमा परेर क्षणिक उत्तेजनाका कारण एक समुदायले अर्को समुदायलाई शङ्काको दृष्टिकोणले हेर्न थालेको छ। सानो कुरामा ठुलो विवाद सिर्जना गर्ने, त्यो विवाद झगडामा परिणत गर्ने र झगडाले हिंसाको रूप लिन थालिसकेको छ। हामीले महत्त्वपूर्ण कुरा के सोच्नुपर्ने भन्ने हुन्छ भने हाम्रो धर्मले हामीलाई घृणा गर्न सिकाउँदैन। के हाम्रो संस्कृतिले हामीलाई एकअर्काको रगत बगाउन सिकाउँछ? के हाम्रो मानवताले हामीलाई एकअर्काको शत्रु र एकअर्कालाई नाश गर्नुपर्छ भनेर सिकाउँछ? त्यो त कदापि हुन सक्दैन। हामीले सोच्ने, मनन गर्ने, बुझ्ने, आफूले आफूलाई सम्झाउने र आफूले अरूलाई सम्झाउने सिकाउने भनेको धर्मले मानिसलाई जोड्न सिकाउँछ भनेर सम्झाउनुपर्छ, तोड्नका लागि होइन। संस्कृति सम्मानका लागि हो, अपमानका लागि होइन। विविधता हाम्रो कमजोरी होइन है, यही त हाम्रो शक्ति हो। यसैमा त हाम्रो नेपालीपन, नेपाली माटो, नेपाली फ्लेभर रहेको छ। त्यसैले आज तपाईँ हाम्रो सबैको साझा आवश्यकता भनेको घृणा भन्दा नि प्रेम, हिंसा भन्दा नि संवाद, अफवाह भन्दा नि सत्य, विभाजन भन्दा पनि एकताको लागि जोड बल दिन जरुरी छ। यसका लागि समाजमा रहेका जिम्मेवार व्यक्तिले आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। सामाजिक अगुवाहरूले सद्भावको सन्देश दिनुपर्छ। धार्मिक गुरुहरूले सहिष्णुता र भाइचाराको बाटो देखाउनुपर्छ। शिक्षकहरूले नयाँ पुस्तालाई सम्मान र मानवताको शिक्षाहरू दिनुपर्छ। बुद्धिजीवीहरूले सत्य र विवेकको आवाज उठाउनुपर्छ। राजनीतिक कर्मीहरूले जनतालाई विभाजित होइन, एकताबद्ध हुन सिकाउनुपर्छ। पार्टी पछि पहिला मान्छे सोच्नुपर्छ। सञ्चार माध्यम र सामाजिक सञ्जालहरूको प्रयोगकर्ताहरूले पनि अफवाह भन्दा पनि सत्य फैलाउन सिक्नुपर्छ। र हामी आम नागरिकले पनि एउटा कुरा सम्झिनुपर्छ, हामीले आगो लगाउन त एकै क्षण हुन सक्ला, तर निभाउन वर्षौँ लाग्छ। जनभावनाको आगो यति दर्दनाक र पीडादायी हुन्छ, यो विश्वले भोगेको छ। एउटा गलत गलत शब्दले समाजमा कति नमिठो दरार ल्याउन सक्छ, एउटा अफवाहले वर्षौँसम्मको सम्बन्धहरू बिगार्न सक्छ। त्यसैले बोल्नु अघि सोच्न सिकौँ, यस्ता पोस्टहरू सेयर गर्नु अघि सत्य हो होइन जाँच्न सिकौँ र प्रतिक्रिया दिनु अघि मानवता सम्झ्यौँ, मानव बनौँ। हाम्रो छिमेकी फरक धर्मको हुनसक्छ, तर ऊ शत्रु होइन, त मित्र हो। उसको पूजा उसको फरक तरिकाले देखाउन सक्छ, तर उसको पीडा त एउटै त हो नि। उसको भाषा फरक होला, तर उसको आँसु त एउटै त हो नि। आँसुको भाषा एउटै त हुन्छ नि। किनभने हामी सबैभन्दा पहिला मान्छे हौँ, अनि त्यसपछि हामी नेपाली हौँ, त्यसपछि हामी जात जाति भाषा धर्मका विविधता हौँ। त्यसैले आउनुहोस्, हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई, सिख वा अन्य जुनसुकै आस्था मान्ने भए पनि एक अर्काको सम्मान गरौँ। जात, भाषा, संस्कृति फरक होइन, त्यो त हाम्रो साझा फुलबारी हो। त्यसैमा त विविधता छ, त्यसैमा त रमाइलो छ, त्यसैमा त रङ्गीन छ, त्यही त हाम्रो लागि महान कुरा छ। नेपाल हाम्रो साझा घर हो। यो देश कुनै एक जातिको मात्रै पनि होइन, कुनै एक धर्मको मात्र पनि होइन, कुनै एक समुदायको मात्र पनि होइन, यो हामी सबैको साझा फुलबारी हो। त्यसैले अबदेखि घृणा र द्वेषको राजनीति अथवा त्यो विचार त्यागौँ, सद्भावको राजनीति सुरु गरौँ। हिंसाको बाटो रोकौँ, रोकौँ र रोकौँ। एकअर्कालाई हराउनुभन्दा पनि एकअर्कालाई माया दिएर, साथ दिएर, सहारा दिएर सम्मानतर्फ अघि बढौँ। हाम्रो नेपालले नयाँ मूल्य खोज्दैछ, आफ्नो नेपालीपनको एउटा भ्यालु नयाँ निर्धारण गर्न खोज्दैछ। त्यसकारण यो भ्यालु, यो मूल्य, यो आवश्यकता छिटोभन्दा छिटो पहिचान गरौँ र विविधतामा एकता कायम गरौँ, सद्भावको दीप बालौँ, घृणाको अन्धकार हटाउँ र मिलेर एउटा शान्त, समृद्ध र सुन्दर नेपाल निर्माण गरौँ। नमस्कार, धन्यवाद।